घन्टाको काम छ माथि, झार जङ्गलसँग लडाइँ हुन्छ, आधा घन्टा या 1.5 घन्टामा हामी डाङडुङ टाकाटुकुट पार्छौँ।
घर घरमा अहिले चाहिँ हर्क साम्पाङको टी सर्ट लाएर तपाईँहरू घर घरबाट निक्लन थाल्नुभयो।
हजुर,
राजधानीमा एक चकाचक भइरहेछ श्रमदान, के भइरहेछ बताउनुहोस् त।
यो यस्तो हो, तपाईँको चाहिँ कोही न कोही चाहिँ जनप्रतिनिधिबाट जन्मिनु पर्थ्यो श्रमदान गर्नको लागि। र योभन्दा अगाडि नेपालमा भएको र रहेका अर्थात् तपाईँको चाहिँ सिनमा देखिएका पार्टीहरूले श्रमदान गर्नु पर्थ्यो, तथापि उहाँहरूले गर्नु भएन। विशेष गरेर कम्युनिस्ट पार्टी त श्रमसँग जोडिएको, उत्पादनसँग जोडिएको, अर्थ उपार्जन र तपाईँको चाहिँ विज्ञान प्रविधिसँग जोडिएको हो नि त। उहाँहरू पनि नदेखेपछि त्यसै बिचमा चाहिँ हर्कजी जन्मिनु भयो। उहाँ मेयर हुँदाहुँदै पनि, धरान उपनगरपालिकाको मेयर हुँदाहुँदै पनि, उहाँ घुम्ने कुर्सीमा बस्दा बस्दै पनि उहाँ तपाईँको एउटा श्रमिकले जस्तो होइन, दुख्रो फुस्रो भएर, मैलो धैलो हिलै भएर उहाँले जुन काम गर्नुभयो नि, त्यो चाहिँ तपाईँको चाहिँ राष्ट्र प्रमुखहरूले अथवा मन्त्रीहरूले, सांसदहरूले गर्नु पर्थ्यो। त्यो नदेखेपछि तपाईँको उहाँले गरिसकेपछि कोही न कोही अग्रणी एकजना हुनुपर्थ्यो। हर्कजी नै यसमा चाहिँ सबैभन्दा अग्रणी अथवा परिणेताको रूपमा श्रमबाट नै, श्रमदानबाट अथवा श्रम गरेपछि मात्रै देश बन्न सक्छ। जसरी हामी तपाईँको चाहिँ
होइन, तपाईँको पार्टीले, पूर्व पार्टीले पनि यति बेला चाहिँ श्रमदानको खाकालाई ल्याएर वैखेलहरूले चाहिँ यहाँ श्रमदान गर्न थालिसकेको अवस्था छ। तपाईँ चाहिँ त्यत्रो पार्टी, तपाईँको सुप्रिमो सरकारमा त्यत्रोचोटि जानुभयो, अहिले किन हर्क साम्पाङकै पछि लाग्नुभयो भन्नुहोस् त तपाईँ?
होइन, मेरो सुप्रिमो अथवा मेरो पार्टी अथवा म ओएसएलसँग सम्बन्धी होइन। म रामराजा प्रसाद सिंहले लिड गर्नुभएको नवजनवादी मोर्चाको चाहिँ म केन्द्रीय उपाध्यक्ष थिएँ। त्यस्तै गरेर तपाईँको चाहिँ उहाँको राष्ट्रपतिको निर्वाचनमा म उहाँको प्रतिनिधि थिएँ।
अनि तपाईँले धेरै ठाउँमा चाहिँ नि
म थिएँ तपाईँको चाहिँ अहिले चाहिँ माओवादी केन्द्रको उपमहासचिव जनार्दनजी हुनुहुन्थ्यो, त्यस्तै खिमलाल देवकोटा हुनुहुन्थ्यो, एकराज भण्डारी हुनुहुन्थ्यो, डाक्टर अरुण गिरी हुनुहुन्थ्यो।
अनि
हामी एउटा टिममा थियौँ।
होइन, तपाईँहरू त्यत्रो जनयोद्धाहरूसँग
तथापि हामीले माओवादीलाई सहयोग गरेका थियौँ। हामीले के अपेक्षा गरेका थियौँ भनेदेखि माओवादीबाट अर्थात् एमाले अर्थात् मालेबाट, कम्युनिस्ट पार्टीबाट के आशा र अपेक्षा गरेका थियौँ भने काहीँ न काहीँ श्रमदान गरेदेखि अहिले जति पनि देशहरू बनेको छ नि, श्रमले गर्दा नै बनेको, विज्ञान प्रविधिले गर्दा नै बनेको र उत्पादनले गर्दा नै बनेको। जसरी नेपालीहरूले चाहिँ विदेशमा गएर खाडी मुलुक अथवा गल्फ कन्ट्री बनाउन सक्छ, मलेसिया बनाउन सक्छ, कोरिया बनाउन सक्छ, युरोपियन कन्ट्री बनाउन सक्छ भनेदेखि नेपाल नै किन बनाउन सक्दैन त, नेपाल किन बनाउन सक्दैन भन्ने उहाँले गहिरो अनुसन्धान गर्नुभयो, अध्ययन अनुसन्धान गर्नुभयो। उहाँ तपाईँको चाहिँ अफगानिस्तान, इराक लगायत धेरैवटा देशमा गइसकेपछि उहाँले देख्नुभयो कि श्रमले मात्रै देश बन्छ। साँच्चै उहाँ तपाईँको जनप्रतिनिधि हुने बित्तिकै, उहाँले चाहिँ शपथ ग्रहण गर्ने बित्तिकै उहाँले जुन जनतासँग चाहिँ धरानवासी जनतासँग चाहिँ जुन बाचा र प्रतिज्ञा गरेको थियो, त्यो त तपाईँको चाहिँ लगभग लगभग 3 महिनामा पुरा गर्नुभयो नि। त्यस पछाडि त उहाँले धेरै गर्नुभयो।
होइन, हिजो तपाईँहरूले, होइन सुन्नुहोस्, हिजो तपाईँहरूले चाहिँ नि बम पड्काएर बन्दुक पड्काएर चाहिँ हामी देश बनाउँछौँ भनेर लागि पर्नु भयो होइन, तपाईँहरू पड्काउनु भयो होइन, तपाईँले एकै ठाउँमा एकैचोटि 17 ठाउँमा बम पड्काउनु भयो भन्ने त्यो इतिहासहरू त छ त।
हजुर हो, यस्तो हो तपाईँ होइन, मैले चाहिँ तपाईँको 24 घन्टामा 42 ठाउँ चाहिँ बम पड्काएको हो।
अनि बम पड्काएर तपाईँहरूले के पाउनुभयो ल ठ्याक्कै भन्नुहोस् त।
त्यो चाहिँ हाम्रो संयुक्त जाति मुक्ति मोर्चा नेपालले चाहिँ,
आज चाहिँ श्रमदान नगरी नहुँदो रहेछ नि त, देश नबन्दो रहेछ नि त।
सुन्नुहोस् न, तपाईँको संयुक्त जाति मुक्ति मोर्चाले चाहिँ पड्काएको त्यहाँ किन भन्दाखेरि पछिल्लो कालखण्डमा तपाईँको बगरमल बमकाण्डका चाहिँ नाइके भनेर विश्वकान्ति भनेर मलाई चाहिँ इङ्कित पनि गरियो र म जेलमा नि परेँ। त्यहाँ चाहिँ तपाईँको चारवटा कुरा थियो। पहिलो कुरो त बाबुराम भट्टराई तपाईँको त्यस बेलाको प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले के भनिदिनु भने इन्डियाको केही इलिट्स ग्रुप अथवा केही ग्रुपलाई चाहिँ खुसी बनाउनुको लागि Nepal will be merge in India भनेको थियो, इन्डियासँग विलय गर्ने कुरा गरेको थियो। त्यसै गरेर चाहिँ जनताबाट जनप्रतिनिधिद्वारा चाहिँ बनाएको संविधान सभाबाट चाहिँ संविधान नआउने होला थियो, त्यो काहीँ न काहीँ भङ्ग हुन्थ्यो, अन्तत भङ्ग भयो। त्यो नहोस्, कमसेकम उत्पीडित जाति वर्ग लिङ्ग क्षेत्र सहितको चाहिँ तपाईँको चाहिँ सहभागीमूलक एउटा अधिकार सम्पन्न जनमुखी, विकासमुखी, निकासमुखी, सार्थक परिणाममुखी चाहिँ संविधान आओस् भन्ने थियो। त्यो नआउने होला थियो। अर्को कुरो तपाईँको के थियो भने अड्डा अदालतदेखि लिएर चाहिँ तपाईँको चाहिँ सरकारको स्वामित्वमा रहेको जति पनि सङ्घ संस्थाहरू थियो सबै भ्रष्टाचारमा चुर्लुममा डुबेको थियो। त्यसै गरेर तपाईँको आयल निगमले चाहिँ, सुन्नु होइन, आयल निगमले चाहिँ तपाईँको चाहिँ महिनामै 3-4 पल्ट चाहिँ तपाईँको चाहिँ इन्धनको भाउ बढाएर तपाईँको चाहिँ जनताको चाहिँ ढाँड सेक्ने काम गरेको थियो।
होइन, बम पड्काएपछि चाहिँ अनि भ्रष्टाचार न्यूनीकरण भयो होइन, अहिले बढेको छैन हो।
त्यसको विरुद्धमा हामीले तपाईँको चाहिँ बमहरू राख्दाखेरि त्यहाँ तपाईँको चाहिँ मानवीय क्षति र भौतिक क्षति हुन गयो, त्यसमा त हामीले धेरैपल्ट सरी पनि माग्यौँ। तथापि त्यो बेला म जेल नजाउन्जेल धेरै न्यूनीकरण भएको थियो।
अनि
तपाईँको चाहिँ यो काठ तस्कर अहिले देख्नु भएन, चुरे दोहनको कारणले गर्दाखेरि आज मधेसमा चाहिँ तपाईँको चाहिँ सुक्खा छ, पानी पिउनलाई गाह्रो भइरहेछ, तपाईँको चाहिँ रोपेको खेतहरू चरचरी धाजा फाटेको छ।
हो, अनि बम पड्काउँदा त्यो हुन्छ?
त्यस्तै गरेर तपाईँको चाहिँ नहरहरू छैन, सिँचाइ छैन। त्यो के कारणले भन्दाखेरि तपाईँको चाहिँ बुद्धले भने जस्तै every phenomena is fact that has cause भन्ने जस्तै तपाईँको केही न केही कारण त थियो नि त आज सुक्खा हुनुको कारण।
हो
किनभने चुरे दोहन भएको थियो, तपाईँको काठ तस्करहरूले चाहिँ पुरा रात दिनै तपाईँको चाहिँ काठ तस्कर गरिरहेको थियो। तिनीहरूको विरुद्धमा हाम्रो चाहिँ नेता कार्यकर्ताले चाहिँ तपाईँको चाहिँ हतियारबन्द तरिकाले लडेर तपाईँको चाहिँ त्यहाँ भिजुअल खिचेर कान्तिपुर र तपाईँको एबी न्युजलाई दियौँ र हतियारलाई पनि तपाईँको चाहिँ त्यहाँ हामीले उजुरी गऱ्यौँ, तपाईँ निवेदन दियौँ। त्यो निवेदन अहिलेसम्म सुनवाई भएको छैन।
हो।
हेर्नुहोस् त नेपालको ताल।
होइन, अहिले तपाईँलाई पछुतो छ कि के छ, खुसी हुनुहुन्छ?
मलाई त्यो होइन, यस्तो हो
विगतको घटना, विगतको जुन प्रकारले तपाईँको क्रियाकलापहरू गर्नुभयो त्यसलाई लिएर तपाईँ खुसी हुनुहुन्छ?
होइन, दुइटै छ। एउटा तपाईँको चाहिँ खुसी पनि छु, अर्को विस्मत पनि छ। खुसी यो मानेमा छ कि केही भए पनि तपाईँको चाहिँ नेपालको तपाईँको सिमानादेखि लिएर हरेक कुरा जुन छ नि राष्ट्रियताको सवालमा, त्यसमा केही न केही चाहिँ पहल गरेकै छ।
हो।
अर्को कुरो चाहिँ तपाईँको चाहिँ विस्मत यो माने भयो कि तपाईँको चाहिँ हामीले कन्टिन्यू गरेर हामीले राज्य सत्ता जितेका थियौँ भनेदेखि हामीले भने जस्तो अथवा जनचाहना र जनभावना अनुसार हामी चल्थ्यौँ होला।
होइन, तपाईँले राज्य सत्ता जितेरै राज्यलाई घुँडा टेकाएरै
तथापि हामीलाई तपाईँको चाहिँ जब म जेलमा गएँ, जेलमा गइसकेपछि चाहिँ पछि चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् है, त्यहाँ मलाई फकाउनुको लागि मन्त्रीसम्म अफर गर्यो। तर मैले के भनेँ भने तपाईँको चाहिँ अहिले फिलहाल तपाईँको चाहिँ मन्त्री प्रधानमन्त्री बन्दैमा हुनेवाला केही पनि छैन, बरु म बाहिर बसेर वार्ता गर्छु, संविधान आओस् जुन जनमुखी होस्, विकास निकास र तपाईँको चाहिँ परिणाममुखी होस् भनेर मैले चाहिँ तपाईँको चाहिँ तत्कालीन राष्ट्रिय मानव अधिकारको सदस्य सुदीप पाठकबाट चाहिँ मलाई चाहिँ बाबुरामजीको चाहिँ तपाईँको मन्त्री परिषदमा सामेल हुनलाई मलाई चाहिँ बारम्बार आग्रह गरेको थियो, तथापि मैले इन्कारे।
हजुर।
यदि मैले स्वार्थको लागि, सुन्नुहोस् है, स्वार्थको लागि सेवा सुविधा लिनको लागि चाहिँ हो भनेदेखि म मन्त्री बन्थेँ होला नि।
होइन, यी सब मुद्दाहरू
त्यो मन्त्री पद अथवा तपाईँको चाहिँ विदेशमा पनि तपाईँको चाहिँ एउटा साइन्टिस्टले तपाईँको चाहिँ त्यहाँ जागिरदेखि लिएर तपाईँको चाहिँ भत्तासम्म पाउँछ, इन्टरनेसनल प्याटर्नसम्म चाहिँ तपाईँको छोडेर म देशलाई केही गर्छु र यो देशलाई बनाउनु पर्छ र यो देशको विकास गर्नुपर्छ, जनताको जीवनस्तर उठाउनुपर्छ र तपाईँको चाहिँ जनताको आम समस्याहरूको चाहिँ समाधान गर्नुपर्छ र उद्योग धन्दा खोल्नुपर्छ, अर्थ उपार्जनमा जानुपर्छ, विज्ञान प्रविधि जसरी तपाईँको जापान, चाइना, कोरिया, त्यसै गरेर कम्बोडिया, भियतनाम, लाओस, तपाईँको European country, America, Australia, New Zealand, Canada र दक्षिण अमेरिकाहरू जसरी चाहिँ केही तपाईँको अफ्रिकन कन्ट्रीहरू पनि तपाईँको विकासको चाहिँ तीव्र गतिमा गइरहेछ नि, त्यस्तै नेपालले पनि गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा चाहिँ थियो।
होइन, अर्को साम्पाङको पछाडि किन लाग्नुभयो तपाईँ? यस्ता सारा चाहिँ विषयवस्तुहरू, यस्ता मुख्य मुद्दाहरू तपाईँले छोडेर अर्को साम्पाङको पछि किन लाग्नुभयो?
हजुर,
यो टी सर्ट किन लाउनुभयो तपाईँले?
होइन यसरी नै जाने हो नि बाबा। यहाँ सुन्नु न, तपाईँको हामी के भएको छौँ भने नि विदेशमा गएर हामी जस्तो सुकै पनि श्रम गर्न तयार छौँ, तर नेपालमा हामी श्रम गर्न तयार छैनौँ। र यो अहिलेको ट्रेन्डमा अहिलेको युवाहरूमा तपाईँको चाहिँ यो खालको जोस जाँगर थिएन, जो हर्काजीले कोही न कोही जन्मिनु पर्थ्यो, हर्काजी जन्मिनु भयो र उहाँको पछाडि हामीले साथ दिँदाखेरि आज चाहिँ तपाईँको धेरै तपाईँको चाहिँ दिनमै 8-10 जना हुँदै हुँदै हजारौँजना चाहिँ श्रमदाताको रूपमा चाहिँ आज चाहिँ आउनुभएको छ।
होइन, अर्को साम्पाङ कस्तो खालको मान्छे ठ्याक्कै छातीमा आधार भन्नुहोस् तपाईँले।
उहाँ होचिमिन जस्तो मान्छे हो, सिम्पल लिभिङ हाई थिङ्किङ हो। केही मानेमा तपाईँको चाहिँ अडिग हुनुहुन्छ, इमान्दार हुनुहुन्छ। उहाँको सबैभन्दा ठुलो सम्पत्ति नै इमान्दार हो, उहाँको सबैभन्दा ठुलो हतियार नै इमान्दार हो। इमान्दारको अगाडि जस्तो सुकै पनि तपाईँको घुँडा टेक्न तयार हुनुपर्छ, त्यो होचिमिनले पनि भन्नुभएको छ।
होइन, धेरैले चाहिँ कतिले चाहिँ पाखे मेयर भन्छन्, कतिले चाहिँ होइन चाहिँ तपाईँको चाहिँ गीताङ्गे भन्छन्, कतिले के भन्छन्, तपाईँ के भनेर सम्बोधन गर्नुहुन्छ मेयर साहब?
यस्तो हुन्छ तपाईँको चाहिँ, कुनै पनि हात्ती हिँड्छ बजारमा, कुकुर भुक्छ बजारमा। हात्तीको डेस्टिनेसन भनेको चाहिँ बजार हो। बजारमा हिँड्दाखेरि कुकुर भुक्यो भनेर दायाँ बायाँ फर्किने, कुकुरसँग उ गर्ने होइन, सरासर हिँड्ने हो।
होइन, कुकुर त पछाडि पनि भुकिरहेछ त त्यहाँ।
भोगिरहन्छ नि त, यो भुक्दै गर्छ, उसको काम के त भुक्ने हो, किनभने ऊ आफूले गर्दैन।
तपाईँहरू श्रम लाएर हिँडिराख्नुहुन्छ यसरी देश।
त्यस्ता खालका चाहिँ लाउनुपर्छ, किनभनेदेखि हामीले श्रम गर्छौँ।
होइन, यो देश सोच्न सकौँ म, देश बोल्न सकौँ भनेर भन्नुभएको छ चाहिँ मेयर साहबले, यसको अर्थ के हो ठ्याक्कै बताइदिनु।
हिजो हजुर हो, हजुर
देश सोच्न सकौँ म, देश बोल्न सकौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ मेयर साहबले, होइन?
त्यो त एकदमै सही हो। किनभनेदेखि हामीले देश सोच्यौँ भनेदेखि हामी जब तपाईँको चाहिँ कुनै पनि व्यक्ति विदेशमा जान्छ नि, श्रममा है काम गर्न जान्छ नि विदेशमा, अथवा तपाईँको चाहिँ बिना कारण जेलमा परिन्छ नि विभिन्न आरोपमा, राजनीतिक उसमा, त्यो बेला मात्रै देशको माया हुन्छ। हो, हामीले देशलाई सोच्नुपर्छ। यो टी सर्ट लाउनु जसरी तपाईँको चाहिँ आर्मी पुलिसले आफ्नो वर्दी लाउँदाखेरि आफ्नो काम कर्तव्यको चाहिँ बोध हुन्छ नि, त्यस्तै यो टी सर्टले पनि एउटा बोध गर्छ। देशलाई चाहिँ बोल्ने तपाईँको चाहिँ जति पनि आवाजविहीनहरूको आवाज र तपाईँको सहाराविहीनहरूको सहारा बन्नको लागि चाहिँ तपाईँ हामीले चाहिँ तगडता साथ अहिलेको युवाहरूलाई चाहिँ समेटेर अगाडि बढ्न सकेको खण्ड मात्रै यो देश
होइन, मेयर साहबको विरोधी, श्रमदानको विरोधीहरूलाई के भन्नु छ? तपाईँ आफै श्रमदाता हुनुहुन्छ।
होइन। उहाँहरूलाई त यसो हो, तपाईँहरू आउनुहोस्, किन विरोध गर्नुहुन्छ? तपाईँ ढुङ्गा हान्ने जति पनि साथीहरू हुनुहुन्छ नि, अब ढुङ्गा बोक्न आउनुहोस् न, बाटोघाटो खन्न आउनुहोस्, निर्माण कार्य गर्न आउनुहोस्। तपाईँलाई त्यतिखेर मात्रै सन्तुष्टि मिल्छ, अह मैले यो देशलाई केही गरेको छु है, मैले पनि यो देशको लागि केही कन्ट्रिब्युट गर्दैछु भन्ने चाहिँ फिलिङहरू आउँछ।
होइन, तपाईँहरू त मस्ती गर्नुहुन्छ अरे नि त, मस्ती गर्नुहुन्छ अरे, मासु भात खानुहुन्छ अरे श्रमदानको नाममा।
त्यो नै सबैभन्दा महत्त्वपूर्ण हो। कसले भनेको? पहिलो कुरो त म तपाईँको मासु नै खान्न, पहिलो कुरो म सेमी भेजिटेरियन हो। दोस्रो कुरो, कुनै पनि तपाईँको विदेशमा रहने दाजुभाइले मनकारी र सहयोगी हातले त्यो श्रमदातालाई अब खाजा अथवा केही खाना खुवाउनुहोस् है भनेर दिन्छ भनेदेखि नखाने कुरा आएन नि त। त्यो बेला उहाँहरूले खानुहुन्छ। तपाईँको चाहिँ यो सरकारको ढुकुटी खाएको होइन र आफ्नो गोजीबाट पनि निकालेर खाएको होइन। कतिपय ठाउँमा खानु नै पर्ने हुन्छ, जस्तो गाडी भाडादेखि लिएर कतिपय तपाईँ पठाउमा जाँदा अथवा भनौँ न गाडीमै जाँदा पनि 100-150 रुपियाँ चाहिँ खर्च गरेर श्रम तपाईँको चाहिँ यो राष्ट्रलाई दिएको हो नि त, थोरै यो तपाईँको चाहिँ हर्काजीलाई दिएको हो र यो राष्ट्रको लागि गरेर के बाटोघाटो बन्नु, सिँचाइ हुनु, तपाईँको कुनै पनि विकास निर्माण गर्नु भनेको हर्काजीको कि देवराज लामाको कि सरकारको? ल भन्नुहोस् त तपाईँ।
होइन, यति बेला कुलमान घिसिङ उज्यालो कार्यक्रम लिएर देश विदेश घुमिराख्नु भएको छ, तपाईँ हर्क साम्पाङ जिन्दाबाद भन्दै हुनुहुन्छ, के हुन लाग्यो त्यसमा?
होइन, यसो हो, हर्कजीलाई मात्रै होइन, हामी कुलमानजीलाई पनि भनिरहेको छौँ, त्यसै गरेर बालेनजीलाई पनि भनिरहेको छौँ।
हो,
जो साँच्चै यो देशलाई माया गर्ने सपुतहरू हुनुहुन्छ नि, जस्तो हर्कजी, कुलमानजी, बालेनजी, सन्दुक रुइतहरू, त्यसै गरेर चाहिँ यतातिर महावीर पुनहरू, त्यसै गरेर चाहिँ गोपी हमालहरू, अथवा पार्टीकै कुरा गर्दा पनि माओवादीको चाहिँ तपाईँको चाहिँ मेयर हुनुहुन्छ नि उहाँ रेणु दाहाल, यस्ता व्यक्तिहरू चाहिँ एक ठाउँमा आएर अगाडि बढेको खण्डमा सम्पूर्ण नेपाली जनता, विशेष गरी युवाहरू लामबद्ध र तपाईँको त प्रतिबद्धताका साथ दृढ इच्छा शक्ति राखेर तपाईँको लामबद्ध र एकबद्ध भएर चाहिँ विकास निर्माण कार्यमा चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने त यो एउटा हर्कजीको चाहिँ श्रम अभियानले पनि देखाइसकेको छ।
होइन, तपाईँले यो टी सर्ट लाउँदै गर्दा चाहिँ शपथै खानुभयो भन्ने कुरा आएको छ, के भनेर शपथ खानु भएको छ ठ्याक्कै भन्नुहोस् त।
होइन, यो त म श्रमदाता हो। अब जसरी तपाईँहरूले सबैलाई थाहा छ होइन, म श्रमदाता हो। म अब तपाईँको चाहिँ जिउँदो लास जस्तो बन्दिनँ, म कसैको आश गर्दिनँ, म आफै नै गर्छु। यो देशको लागि र जनताको लागि हामी जस्तो सुकै पनि तपाईँको चाहिँ भनौँ न, अझ भन्ने भने बलिदान पनि दिन तयार छौँ भन्ने खालको न हो। यो चाहिँ तपाईँको चाहिँ राष्ट्रियताले ओतप्रोत भएको जुन भावनाहरू छ नि, त्यो त अभिव्यक्ति हो।
हो, भनेपछि यो टी सर्ट लगाइसकेपछि कसैले बदमास गर्दैन, मिल्दै मिल्दैन।
अनि त्यो गर्नु मिल्दैन, मिल्दैन।
गरेको खण्डमा
गरेको खण्डमा उहाँहरूलाई कारबाही हुन्छ।
कस्तो खालको कारवाही हुन्छ भन्नुहोस् त ठ्याक्कै?
कारबाही भनेको जनकारबाही हुन्छ।
जनकारवाही हुन्छ। जनकारवाही त पहिला चाहिँ तपाईँकै पार्टीले पनि पूर्व पार्टीहरूले साथीहरूले गरेका थियो।
होइन, त्यो भाटे कारबाही गरेको थियो, कसैलाई अब तपाईँ उठबास, कसैलाई चाहिँ अब तपाईँको चाहिँ कोरेर हान्नेसम्म भएको थियो। अब यसमा पनि तपाईँको कारबाहीहरू हुन्छ नि।
त्यो भाटे कारवाहीले के लसारपाटो लाग्यो त? अहिले चाहिँ यत्र कहाँबाट निक्ल्यो त? हजारौँ हजारौँ छोटे राजाहरू भ्रष्टाचारीहरू कहाँबाट निक्ल्यो खै त?
होइन, त्यो तत्काल तपाईँको तल्लो, सुन्नु न सुन्नु, तल्लो स्तरमा भयो।
तपाईँले नियन्त्रण गर्न सक्नुभयो?
मैले भने अघि नै, हामी तपाईँको चाहिँ माओवादीमा थियौँ, हामी समर्थक थियौँ, तथापि हामी जनवादी थियौँ। हामी जनवादीमा थियौँ। माओवादीका साथीहरूलाई जुन हिजो जनतासँग चाहिँ बाचा प्रतिज्ञा गरेको थियो त्यो पुरा गरून् भनेको थियौँ। तर उहाँहरू पनि तपाईँको चाहिँ एउटा ठुलो हात्ती जस्तो तपाईँको चाहिँ संसदीय दलमा तपाईँ संसदीय भाषमा फस्नु भएको छ। उहाँहरू अब निस्किन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन।
भनेपछि बुढा पार्टीहरूले यिनीहरूले बनाउँदैन देश, देश बनाउँदैन यी पुराना बुढा पार्टीहरूले बनाउँदैन बाहरूले।
त्यो संसदीय व्यवस्थामा उहाँहरू चाहिँ पुरै फसिसक्नुभयो। हजुर, यदि बनाउने हो भनेदेखि तपाईँको 30-32 वर्षमा के हेरेर बस्यो? पहिला पनि तपाईँको चाहिँ राणा शासन फाल्ने बित्तिकै 10 वर्ष खेर गयो। त्यसै गरेर तपाईँको चाहिँ 48 सालदेखि अहिलेसम्म हेर्नुहोस् त कति वर्ष भयो, 34-35 वर्ष भएन। अनि कहिले चाहिँ गर्छ त यिनीहरू? के उहाँ माथि पुगेपछि चाहिँ गर्ने हो र? थोते बुढा र खोके बुढाहरूले गर्ने हो र? हामी जस्तो युवा आउनु पऱ्यो नि त, इनर्जेटिक हुनु पऱ्यो। देशको लागि म जस्तो सुकै बलिदान पनि गर्न सक्छु, जस्तो सुकै पनि तपाईँको चाहिँ निर्णय लिएर म अगाडि बढ्न सक्छु। निस्वार्थी हुनु पऱ्यो, इमान्दारी हुनु पऱ्यो, तब मात्रै बन्छ नि।
होइन, अब यो देश कसले बनाउँछ? ठ्याक्कै यो माटो छोएर भन्नुहोस्, यो देश कसले बनाउँछ ठ्याक्कै?
हजुर हो, हामी त जहिले पनि यो माटोले मात्रै बाटो दिन्छ। हामी त यो माटोलाई तपाईँको चाहिँ छोएर तपाईँको टिका लगाएर जय जननी भन्दै हिँड्ने। त्यति मात्रै होइन, हाम्रो आफ्नै लासको तपाईँको चाहिँ कफनको चाहिँ तपाईँको चाहिँ कात्रो तपाईँको चाहिँ टाउकोमा बाँधेर हिँडेको हो नि त हिजोको दिन। हामी जुनसुकै बेला मारिन सक्थ्यौँ, जेलमै पनि हामी बेपत्ता हुन सक्थ्यौँ, तथापि हामीले त्यसलाई पर्वाह गर्यौँ। हामीले मृत्युलाई चाहिँ हामीले चाहिँ सामान्य नै मान्छौँ। हाम्रो विचार चाहिँ ठुलो हो र यो देश बनाउनु पर्छ। यो देश बनाउनको लागि चाहिँ जस्तो सुकै बलिदान, जस्तो तपाईँ गोपाल योन्जनले गाउनुभएको छ नि, देशले रगत मागे मलाई बलि दिनु, रुँदिनन् मेरी आमा तिनी हुन् नेपालीकी छोरी भने जस्तै हामी त्यो लाइनमा गइसकेको मान्छे हो। आज तपाईँको हर्कजीले जुन श्रमको चाहिँ अभियान गर्नुभयो, मेरो भएको छ, म चुनावभन्दा अगाडि पनि भएको छ।
होइन, मेयर साहबसँग भेट भएको छ तपाईँको? भेट भएको छ, भेट भएको छ।
उहाँ आन्दोलन गर्दै गर्दाखेरि, जनताको आवाजहरू चाहिँ उठाउँदै गर्दाखेरि अथवा चौकीहरूमा पर्दै गर्दाखेरि, तथापि उहाँ मैले शुभकामना दिएँ उहाँलाई, तपाईँ लड्नुहोस्।
पहिलो भेट कस्तो थियो ठ्याक्कै भन्नुहोस् त तपाईँ।
पहिलो भेट त अब तपाईँको चाहिँ के थियो भनेदेखि उहाँहरूले चाहिँ अब त्यो यस्तै बाटोहरूमा विभिन्न खानेपानी, कहिले रोडको धरान धनकुटाको रोडको त्यो मिचेकोमा हामी यो गर्छौँ त्यो गर्छौँ भन्दै हुनुहुन्थ्यो। ल एकदम राम्रो छ, ठिक छ। हामीले पनि
तपाईँले सोच्नु भएको थियो उहाँले यसरी जितेर कायापलट गर्नु होला, धरानका चाहिँ प्रमुखै बन्नु होला भनेर?
त्यति हामीले चाहिँ त्यति गहिरो तरिकाले सोचेको थियौँ, जित्नु त जित्नुहुन्छ, अब तपाईँको चाहिँ अब अलिक समय लाग्ला, त्यति चाँडै जित्छ भन्ने चाहिँ मलाई लाग्यो।
होइन, कतिले त पागल हुन्थे, फटा भन्थे, बौला भन्थे अरे नि त उहाँलाई।
अनि जे पनि भन्थे नि बाबा, एउटा तपाईँको भनौँ न, तपाईँको कुनै पनि क्षेत्रमा सफल हुनको लागि, चाहे गायकमा होस्, चाहे तपाईँको कुनै प्रोफेसर होस्, इन्जिनियर होस्, डक्टर होस्, साइन्टिस्ट हो, ऊ ठेस अथवा तपाईँ पागल बराबर हुनुपर्छ। अनि मात्रै तपाईँको चाहिँ लक्ष्मीप्रसाद देवकोटालाई पागल भन्दैन थियो र, डक्टर के अरे तपाईँको चाहिँ महान वैज्ञानिक आइन्स्टाइनलाई चाहिँ तपाईँको पागल भन्दैन थियो र, त्यो पागल लेभलमा पुग्नुपर्छ अनि मात्रै तपाईँ सफलता मिल्छ।
त्यसो भने मेयर साहब पनि एक प्रकारको पागल हो त हर्क साम्पाङ?
होइन, कामको लागि उहाँ तपाईँको चाहिँ पागलपन हो, त्यहाँबाट माथि उठिसक्नुभयो। अब हिजोको दिनमा त्यो थियो, हामीमा पनि थियो होइन, त्यो खालको थियो नि।
पागलपनै थियो उहाँमा।
मृत्युलाई तपाईँ त्यो मृत्युलाई चाहिँ तपाईँको चाहिँ केही होइन, मृत्युसँग चाहिँ तपाईँको चाहिँ पौठे जोडी खेल्नु भन्ने पागलपनै त हो नि
अनि हर्क साम्पाङमा पनि पागलपन थियो, अझै पनि छ।
होइन। त्यो उहाँले जितिसक्नुभयो त, अब त तपाईँको एउटा लाइनमा आइसक्यो नि। त्यस कारणले गर्दाखेरि हरेक प्रत्येक व्यक्ति कुनै न कुनै कुरामा चाहिँ तपाईँको सफल पाउनको लागि पागल बराबर हुनुपर्छ। चाहे तपाईँको चाहिँ माउन्ट एभरेस्ट अथवा सगरमाथा चढ्नको लागि पनि हिजो एडमन्ड हिलरी र तपाईँको तेन्जिङ नोर्गेलाई चाहिँ तपाईँको चढ्छु भन्दै जाँदाखेरि त पागलै भन्थ्यो होइन।
होइन, अब यो देश बन्छ त्यसो भने युवाहरू आए।
तपाईँको यो तपाईँको चाहिँ प्लेनहरू उडाउने चाहिँ राइट दाजुभाइहरूलाई चाहिँ पागल भन्दैन थियो र। तपाईँ हामीलाई थाहा छ नि, साइकल बनाउनेले साइकल तपाईँको आकाशमा उडाउन सक्छ, यो कस्तो पागल रहेछ भनेर भन्दैन थियो र।
होइन, देश बन्छ अब देश बन्छ यो, ठ्याक्कै भन्नुहोस्, देश बन्छ।
के बनाउनु पर्छ, जसरी नै बनाउनु पर्छ, बन्छ नै
अनि सबै युवाहरू पूर्व पश्चिम उत्तर दक्षिण फर्केर कसरी देश बन्छ भन्नुहोस् त, कसरी बन्छ?
होइन, बन्छ। त्यो समयले ल्याउने। तपाईँको सबै सुन्नु न, सबैभन्दा बल संसारको बलवान भनेको समय हो।
हर्क साम्पाङ पूर्वतिर हो
समयले सबै कुरो ल्याउने हो, मिलाउँदै मिलाउँदै ल्याउने हो। जस्तो हिजो पद्मरत्न तुलाधर नि पञ्चायतकालमा राजा वीरेन्द्रलाई चाहिँ दर्शन भेट गर्दाखेरि धुरधुर रुन्थे। अनि उहाँलाई चाहिँ तपाईँको चाहिँ राजा वीरेन्द्रले सोध्नुभयो, होइन मैले सुनेको उहाँले भनेको अनुसार, ए पद्मरत्न किन रुयौ, तिमी संसदमा किन रुन्छौ भन्दाखेरि सरकार हामीलाई बहुदल चाहियो।
हो
अनि त्यसो भन्दाखेरि उहाँ राजा वीरेन्द्रले भन्नुहुन्थ्यो अरे क्या, तपाईँको चाहिँ यो सबै समयले गर्ने हो, भोलि हाम्रो राज संस्था रहन्छ रहँदैन, म रहन्छु रहँदैन, यो समयले गर्ने हो नभन्दै त्यस्तै भयो त। आज पद्मरत्न दाइ पनि हुनुहुन्न, राजा वीरेन्द्रको त वंशै सबै सर्वनाश भयो, विनाशै भयो, हो कि होइन भन्नु न।
होइन, देश युवाहरूले बनाउँछन्, तपाईँ ढुक्क हुनुहुन्छ?
यो समयले कसले बनाउँछ त नि?
ठ्याक्कै भन्नुहोस् त।
तपाईँको युवाले नबनाए को बनाउँछ? खोके बुढाले बनाउँछ त? लौरो टेक्दै हिँड्नेले गर्ने हो त?
अनि यी युवाहरू पनि हर्क साम्पाङ पूर्वतिर, अन्य को कता, बालेन कता, कुलमान घिसिङ कता, कसरी बनाउँछ लु भन्नुहोस् न त।
त्यसो होइन, बिस्तार सुन्नुहोस् न। हिजो हामीले सुन्नुहोस्, हिजो हामी आन्दोलन गर्दै गर्दाखेरि, सङ्घर्ष गर्दैखेरि तपाईँको चाहिँ खासै युवाहरू थिएन।
तपाईँहरू आफै चाहिँ घमण्ड गर्ने म भित्र
श्रमदान गरौँ है भन्दाखेरि ए छोड्दै त्यस्तो नि गर्ने हो, सरकारले गरिहाल्छ नि भन्थे। तर आज हर्कजीले चाहिँ यहाँ सुन्नु न, हर्कजीले गर्दै जाँदाखेरि आज युवाहरू त एकाकार हुँदैछ त, पूर्व पश्चिम मिल्छ, सबै मिल्नुपर्छ, मिल्नुपर्छ।
होइन, तपाईँहरू मिल्दै नमिली सुन्नुहोस् न, होइन होइन, मिल्नुपर्छै पर्दैन तपाईँहरू, ठ्याक्कै भन्नुहोस् त, मिल्छ?
अन्ततोगतो त यो देश बनाउने हो भनेदेखि, देशमा उद्योग धन्दा चाहिँ सञ्चालन गर्ने हो भनेदेखि, र जति पनि युवाहरू अहिले चाहिँ तपाईँको विदेशमा चाहिँ पलायन भइरहेछ, विदेशमा चाहिँ जानुपर्ने बाध्यता छ नि, त्यसलाई रोक्नको लागि पनि मिल्नै पर्छ नि त।
तर खोइ त मिलेको खोइ त, हर्क साम्पाङ कता, बालेन शाह कता, कुलमान घिसिङ कता, रवि लामिछाने कता, तपाईँहरू कता, कसरी मिल्छ लु भन्नुहोस् त?
मिल्दै जान्छ। तपाईँको त मैले भनेन समय लाग्छ, केही समय लाग्छ, त्यो त बिस्तारै बिस्तारै समयले मिलाउँदै ल्याउँछ।
मिल्छ मजाले।
किन भन्दाखेरि तपाईँलाई मैले अहिले इन्टरभ्यू दिइरहेको छु, होला केही समय लाग्ला, 8-10 वर्ष लाग्ला, तथापि अन्ततोगत्वा मिल्नैपर्छ, होइन भने देश बन्दैन। देश त तपाईँको चाहिँ एकदमै तपाईँको चाहिँ नाजुक अवस्थामा छ।
होइन, हर्क साम्पाङ तयार हुनुहुन्छ? तपाईँले भेट्नु भएको छ?
हजुर एकदम एकदम हर्कजी पनि मिल्नुहुन्छ, किनभनेदेखि यो देश बनाउनको लागि त जो कोही पनि मिल्नु पर्यो नि बाबा।
हर्क साम्पाङ तयार हुनुहुन्छ मिल्नको लागि? मिल्नुहुन्छ।
यो देशलाई चाहिँ तपाईँको चाहिँ थुक्नेहरू, नागरिक च्यात्नेहरू पनि मिल्छन्, मिल्छ भने त त्यो देखियो नि त।
तर धरानमै चाहिँ नि हर्क साम्पाङ मुर्दाबाद भन्ने नारा लागिरहेको छ नि त्यहाँनिर त्यत्रो हो।
यस्तो त लाउँछ नि त तपाईँको चाहिँ यो भ्रमजीवीहरू र परजीवी सेतो हात्ती रूपी, अनि तपाईँको लुट्नुपर्छ, ठग्नुपर्छ।
अनि
विभिन्न अहिले चाहिँ तपाईँको चाहिँ यो फाइनेन्सबाटदेखि लिएर सहकारीबाट विभिन्न तपाईँको चाहिँ म्यान पावरदेखि लिएर चाहिँ यो चाहिँ कन्सल्टेन्सीबाट चाहिँ जुन खालको ठग्ने प्रविधि छ नि। अनि अर्को ग्रुप चाहिँ के छ भने हावा पिट्ने क्या, गरेर के हुन्छ र, किन गाई पालेको, तपाईँको दुध बिक्री हुँदैन, किन तपाईँको चाहिँ सागसब्जी रोप्नु भएको, यो बिक्री नै हुँदैन। जस्तो विगतमा देखियो भने काहीँ दुध पोखाए, काहीँ टमाटर फाले, काहीँ तपाईँको चाहिँ बन्दा चाहिँ 2 रुपियाँ किलो बिक्री नभएर चाहिँ बारीमै चाहिँ काटेर सराउनु पऱ्यो मलको रूपमा, होइन, फाल्नु पऱ्यो तपाईँको काउलीहरू। त्यस्ता हावा पिट्ने ग्रुपहरू छ नेपालमा। तिनले तपाईँलाई त के भन्छ भने तपाईँ त बाँच्नै सक्नुहुन्न, तपाईँ कामै नगर्नुहोस्, केही पनि हुँदैन, तपाईँले 2-4 रुपियाँ नै हुँदैन, बरु मरिहाल्नुहोस् भन्ने खालका नि ग्रुप देखिएको छ, मर्नुहोस् भनिदिने खालको।
होइन, बेसारको विरुद्धमा जसरी मेयर साहबले बेसार उत्पादन गर्नुभयो, तपाईँले उत्पादन गर्नुभयो, त्यसको विरुद्धमा अर्को बेसार आइसक्यो बजारमा भन्ने कुरा आयो त यहाँ।
हजुर होइन, त्यस्तो त आइरहन्छ त बाबा। त्यो त के छ भने पहिलो कुरो त्यो कति क्वालिटी छ, त्यो कतिको अर्ग्यानिक छ र शुद्ध बेसार भनेको तपाईँको चाहिँ जीवनमा चाहिँ तपाईँको सबैभन्दा बढी चाहिँ औषधि मूलको रूपमा पनि हेर्न सकिन्छ नि।
होइन, तपाईँले किन्नुभयो त्यो बेसार, ल्याउनु भयो, खानुभयो, खाइसक्नुभयो तपाईँले?
त्यो त अर्ग्यानिक हो। मैले किनेको छु, त्यो तपाईँको चाहिँ आधी किलो बेसार झन् एक वर्ष पुग्छ त।
एक वर्ष पुग्छ। त्यसको फाइदा के के छ ल भन्नुहोस् त ठ्याक्कै।
फाइदा त तपाईँको चाहिँ हेर्नुहोस्, तपाईँको डिएनए जोगाउनेदेखि लिएर तपाईँको यदि तपाईँको चाहिँ बेसार शुद्ध बेसार हुनुपर्छ, अर्ग्यानिक बेसार।
होइन, शुद्ध बेसार हुनुपर्छ। होइन, मेरो साहबको बेसार, हर्क साम्पाङको बेसार, धरान महानगरपालिका उपमहानगरपालिका उत्पादन गरेको बेसार कस्तो ठ्याक्कै भन्नुहोस् त।
सुन्नु न सुन्नु, त्यो अर्ग्यानिक बेसार, त्यो अर्ग्यानिक हो, शुद्ध बेसार हो, त्यहाँ केही मिसवाट छैन।
अर्ग्यानिक।
एक दोस्रो कुरो तपाईँको किसानले हिजोको दिनमा जस्तो तपाईँको चाहिँ टमाटरै भनौँ न 20 रुपियाँ किलो लिएर यहाँ चाहिँ 70 रुपियाँ 80 रुपियाँमा चाहिँ बिक्री गर्छ नि, त्यो बिचौलियाले खान्थ्यो नि। आज तपाईँको चाहिँ उहाँले चाहिँ तपाईँको बेसारहरू किसानको घर घरमा अथवा टोल टोलमा गएर किन्नुभएको छ र किसानले पाउनुपर्ने मूल्य पाएछ। सबैभन्दा ठुलो कुरो त्यो। अरू कुरो तपाईँको चाहिँ उपभोक्ताहरूलाई शुद्ध तपाईँको चाहिँ अर्ग्यानिक बेसार दिनुभएको छ, जसको कारणले गर्दाखेरि तपाईँ हेर्नुहोस् है, अब तपाईँ अर्ग्यानिक त्यही बेसारमा चाहिँ तपाईँको चाहिँ शिलाजित त्यो पनि अर्ग्यानिक हुनुपर्छ, अश्वगन्धा, त्यसै गरेर तपाईँको दुधमा उमालेर खाने हो भने नि तपाईँको चाहिँ यो चाहिँ नसा चेपेको हुन्छ नि, धेरै पीडितहरू छ नि, त्यसले धेरै आराम गर्छ।
होइन, ओलीबाले भनेको जस्तो, ओलीबाले भने जस्तो कोरोनाको औषधि के के भन्ने त होइन नि।
त्यस्तै गरेर त्यो महिलालाई धेरै राम्रो गर्छ। कोरोनाको औषधि नै भन्ने चाहिँ होइन, तर त्यो एन्टिबायोटिक हो, त्यसले केही त काम गर्छ नि त तपाईँको। त्यसमा चाहिँ के छ भने बेसार, लसुन, अदुवा जस्तो नेपालीहरूले त भान्सामा चलाउँछ नि, त्यसले केही रोकथाम चाहिँ गर्ने हो क्या। दीर्घरोगी र तपाईँको चाहिँ अलिकति घातक खालको ट्रमा टाइपको रोगीहरू चाहिँ तपाईँको चाहिँ कोरोनाले पनि लगेको न हो।
हजुर, अघि तपाईँले भनिसक्नुभयो
तर इम्युन पावर भएकोलाई त तपाईँको त लाँदैन त्यहाँ त।
इम्युनिटी पावर हुनु पर्यो बाँच्नको लागि।
यो इम्युन पावर भएकोलाई त तपाईँको चाहिँ सितिमिति रोगले उ गर्दैन नि, त्यसमा चाहिँ सेभ गर्छ क्या बेसारले पनि।
हजुर, होइन, तपाईँहरू अब अहिले चाहिँ देशैभरि श्रमदानको अभियान चलाउनु भएको छ, राजधानीमा सुरु गर्नु सक्नु भएको छ।
हजुर
बालेन शाहलाई किन बोलाउनु भएन श्रमदान गर्नलाई, ठ्याक्कै भन्नुहोस् त।
यसो हो, उहाँ आफ्नै कार्यव्यस्तता हुनुहुन्छ, उहाँ तपाईँको हर्कजी जस्तो तपाईँको चाहिँ सहज तरिकाले भेटघाट गर्न मिल्दैन, उहाँ आफै टेन्सनमा छ, उहाँ आन्तरिक तपाईँको, उहाँ पनि एउटा तपाईँको चाहिँ स्वतन्त्र चाहिँ मेयर हो, त्यहाँ त होइन निर्णय गर्न सक्ने मान्छे हो, एउटा सफल इन्जिनियर हो र तपाईँको चाहिँ पुल घरदेखि लिएर निर्माण कार्य चाहिँ एकदमै राम्रो गर्ने र अर्कोतिर तपाईँको चाहिँ गीत सङ्गीतमा पनि राम्रै तपाईँको चर्चितै व्यक्तित्व हुनुहुन्छ।
कस्तो खालको मान्छे ठ्याक्कै भन्नुहोस् बालेन शाह। होइन, महानगर चलाउन सक्नु भएन त्यसो भने उहाँले सक्नुहुन्छ।
होइन होइन होइन, उहाँले सक्नुहुन्छ, किन सक्नु भएन? तपाईँको यहाँ त तपाईँको सबै पार्टीको जनप्रतिनिधिले काम गर्नै नदिएपछि अलिक गाह्रो हो, त्यो पनि तपाईँको उहाँले चाहिँ म्यानेजमेन्ट गरिरहनु भएको छ, राम्रै गर्दै हुनुहुन्छ त।
होइन, अब भाद्र 1 देखि राजधानीमा चुरोट खैनी खान पाइँदैन, खाएको खण्डमा 500 जरिवानादेखि लिएर विभिन्न कारवाही।
त्यो त राम्रो, त्यो त एकदमै राम्रो।
कसरी राम्रो?
अझ सडकमा र सार्वजनिक ठाउँमा जहाँ पाए त्यहीँ थुक्ने, सिँगान फाल्ने, खकार फाल्ने छ नि, त्यसलाई पनि कारवाही गर्नुपर्छ र 500 जरिमाना गर्नुपर्छ, अनि पो सिङ्गापुर जस्तो बन्न सक्छ।
होइन, त्योभन्दा धेरै त यहाँ भोलाहरू खाएर होइन, त्यो के के भन्छ गुड्का खाएर फाल्नेहरू छ नि त।
अब तपाईँको चाहिँ स्वास्थ्य पनि बिग्रिने, गोजी पनि रित्तिने खालकोबाट जोगाउन खोज्नुभएको नि त उहाँले।
हो,
स्वास्थ्यको लागि त राम्रो हो नि त। अब कोही खाने मान्छेलाई चाहिँ अब तपाईँको चाहिँ विरोध गर्छ भन्ने हाम्रो भन्नु त केही छैन।
होइन, तपाईँ खानुहुन्न? धुम्रपान खानुहुन्न?
खाइँदैन, खाइँदैन, खाइँदैन।
खानुहुन्न। खानेहरूलाई के भन्नुहुन्छ अब नयाँ नियम लागु भएर?
खानेहरूलाई तपाईँको चाहिँ नखानुहोस् सार्वजनिक, अर्थात् तपाईँ चाहिँ नलिई हुँदैन भनेदेखि तपाईँको चाहिँ त्यस्तै खालको ठाउँमा त्यो जोनमा गएर खानुहोस्, होइन, सार्वजनिक रूपमा नखानुहोस्। किन भन्दाखेरि नि कसैले चुरोट तपाईँको धुम्रपान गर्छ भने नि त्यो खानेलाई भन्दा नखानेलाई नजिकको मान्छेलाई चाहिँ सबैभन्दा ठुलो असर गर्छ, आँखालाई असर गर्छ, फोक्सोलाई असर गर्छ। तपाईँ हामीलाई थाहा छ त, चुरोट खैनी केही पनि खाँदैन र पनि तपाईँ चाहिँ फोक्सो क्यान्सर भयो भनेर सुनेको छैन र? त्यो त धुलो र धुवाँ अनि आगोको धुवाले गर्दा अथवा तपाईँको चाहिँ आगोले गर्दा पनि त्यो खालको चाहिँ हुन्छ नि त।
हजुर।
धुलो र धुवाले तपाईँको क्यान्सरसम्म हुन्छ फोक्सोको।
अब जस्तो तपाईँको श्रमदान सुरु भइसकेको छ, गरिराख्नु भएको छ, कहाँ कहाँ कसरी गर्दै हुनुहुन्छ? शनिबार भोलि पर्सि आउँदैछ।
अब अहिले चाहिँ यो आउने शनिबार चाहिँ तपाईँको चाहिँ त्यहीँ के अरे लुबुको शङ्खदेवी त्यो माथि तपाईँको चाहिँ यो किराँतीहरूको चाहिँ एउटा देवस्थल रहेछ, माङहिम हो।
हो।
त्यहाँ चाहिँ तपाईँको चाहिँ हामी चाहिँ यो तपाईँ फुलको चाहिँ बिरुवाहरू रोप्दैछौँ।
होइन, किन खालि किराँती किराँती मात्रै भन्नुहुन्छ तपाईँहरू?
त्यसै गरेर
यहाँ बस्ती डुबान भएको छ, बागमतीले त्यत्रो गरेको छ, कपनले गरेको छ, यता नदेख्ने तपाईँहरूले?
होइन होइन होइन, त्यो त के चाहिँ त्यसरी जातीय होइन नि, त्यो पशुपति भने के जातीय हो र?
जातीय राजनीति गर्न थाल्नु भयो तपाईँहरूले? अनि त्यहाँ किन गर्नु भएन खै?
तपाईँको चाहिँ बौद्धमा गर्दाखेरि तपाईँको जातीय हुन्छ र? त्यसो होइन नि त। हामीले त तपाईँको सर्वम धर्म समभव, सर्वम जात समभव र हाम्रो नेपाल हामी नेपाली र राष्ट्र र राष्ट्रियताको चाहिँ विषयलाई जोड्दाखेरि जातिवादी भन्छन् भने अब त्यसलाई के भन्ने?
होइन, तपाईँहरूले
अघि तपाईँले भने जस्तो पागल त त्यतातिर पो तेर्साउनु पर्ला नि।
होइन, तपाईँहरूले अब यो बालेन इलाका राजधानीमा श्रमदान सुरु गरिसक्नु भएको छ, यसको अर्थ के?
गरेका छौँ।
यसको अर्थ के ल भन्नुहोस् त?
अब यसको अर्थ के भनेदेखि यहाँ सुन्नुहोस्, यहाँ आज तपाईँले मिडियामा पनि देख्नु होला, नयाँ पत्रिका पढ्नुभयो भनेदेखि काठमाडौँमा सबैभन्दा बढी फोहोर चाहिँ टनको टन चाहिँ भान्साबाट निक्लिन्छ भनेर लेखिरहनु भएको थियो क्या।
बालेनको छेउछाउमै आउनु भएको छ तपाईँहरू, उहाँको कार्यालय नजिक आउनु भएको छ। हो।
त्यहीँको एउटा चाहिँ कर्मचारीले भनिरहेको थियो होइन। त्यस कारणले गर्दाखेरि हामीले के भन्न खोज्यो भनेदेखि फोहोर नगरौँ। हामीले फोहोर टिप्ने, हामी सधैँ त टिप्ने होइन नि त, फोहोर नगरौँ। यहाँ सबैभन्दा जसरी चाहिँ हामीले चाहिँ हिजो इन्डियनहरू बङ्गलादेशीहरू चाहिँ सबैभन्दा फोहोरी छन् है, यी चाहिँ तपाईँको चाहिँ कचरा जस्तो छन् भन्ने थियो नि, तर नेपालीहरू पनि कम छैन रहेछ। जब हामी तपाईँको चाहिँ यो सार्वजनिक स्थलहरूमा तपाईँको चाहिँ धार्मिक स्थलहरूमा फोहोर टिप्न जाँदाखेरि टनको टन बोराको बोरा भेटायौँ क्या। त्यस कारणले गर्दाखेरि यहीँ हेरौँ न वरिपरि कति फोहोर छ, त्यो त सफा हुनुपर्ने नि।
हो। हो।
अब फेरि तपाईँले भन्नु होला बालेनको यो चाहिँ क्षेत्रमा यस्तो फोहोर भन्नु होला, यो चाहिँ बालेनको होइन, यो चाहिँ तपाईँको चाहिँ मिठाराम तपाईँको अधिकारीको पर्छ, यो बुढापाको मेयरको पर्छ अथवा बुढापाको चाहिँ मिठाराम
मिठाराम कि तिताराम भन्नुभयो? मेरो नाम मिठाराम, काम तिताराम।
होइन, उहाँले केही त गर्दै हुनुहुन्छ तथापि होइन त्यो त यसो छ नि त, यहाँ त पार्टीको विभिन्न पार्टी छ नि त, पार्टीले त तपाईँको चाहिँ सच्चा नेता र कार्यकर्तालाई त पार्टीकै बासमा पुर्याएको छ।
डुबाउनु भयो कपनमा, देखाएको छौँ हामीले सबै।
हिजो हामीले त्यो त भोगिसकेका छौँ नि।
होइन, तपाईँहरूले हाम्रो मेयर साहबलाई एउटा चाहिँ नि बेसार पनि उपहार पठाउनु भएको छ भन्ने कुरा आयो। मेयर साहबले बालेन शाहलाई चाहिँ बेसार पनि उपहार पठाउनु भयो भन्ने कुरा आयो
हजुर, बालेन शाहलाई मात्रै होइन, प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री, सभामुख तपाईँको चाहिँ जो जो छ नि राष्ट्रपति, उहाँहरूलाई पनि पठाइदिए हुन्छ।
सबैलाई।
किनभने म्यासेज दिन्छ नि त।
हो।
त्यसै तपाईँको चाहिँ विदेशीहरूले अथवा भनौँ न महाशक्ति राष्ट्रको चाहिँ तपाईँको राष्ट्रपतिले पनि हर्कजीको बारेमा त त्यतिकै त बोलेको होइन होला, र उहाँले तपाईँको चाहिँ विदेशमा गएर पुरस्कारहरू पाउनु भयो भने त्यतिकै त पाएको होइन होला। अहिले तपाईँको चाहिँ केही व्यक्तिहरूले, केही विद्वानहरूले, केही पार्टीका चाहिँ तपाईँको चाहिँ हिजोको चाहिँ मन्त्री भइसकेकाहरूले, केही सांसदहरूले, माननीयजीहरूले पनि हर्कजी यो त्यो भनेर दुनियाँ तपाईँको चाहिँ उ गरिरहेको छ नि, आरोप प्रत्यारोप लगाएको छ नि। पहिलो कुरो तपाईँको चाहिँ हामी नेपालीमा पहिलो कुरो रिसर्च गर्नु पर्यो, खोज अनुसन्धान गर्नु पर्यो।
अन्तिममा छ, अन्तिममा सारा नेपालीलाई के भन्नुहुन्छ?
तपाईँको चाहिँ त्यसो भएपछि मात्रै उहाँले गरेको ठिक हो होइन भनेर तपाईँ सुनेको भरमा, देखेको भरमा, दुई चारजनाले चाहिँ विरोध गरेको भरमा चाहिँ बोल्नु भएन।
होइन, सारा नेपालीलाई अन्तिममा के भन्नुहुन्छ?
एउटा माननीयजी जस्तो मान्छेले, एउटा तपाईँको चाहिँ पूर्व तपाईँको चाहिँ मन्त्री जस्तो मान्छेले, तपाईँको चाहिँ विद्वान भनेर प्रोफेसरहरू, डक्टर, इन्जिनियरहरू जस्तो मान्छेले चाहिँ कम्तीमा त्यहाँ चाहिँ के छ त रियालिटी, ग्राउन्डमा के हो त, हो कि होइन त, त्यो खालको चाहिँ सांसदहरूले चाहिँ राम्रोसँगले अथवा कुनै पनि तपाईँको जनप्रतिनिधिहरूले त्यो चाहिँ सबैभन्दा बढी चाहिँ त्यो ग्राउन्डमा गएर हर्कजीले गरेको ठिक हो होइन र त्यो बाटो अवलम्बन गर्नुपर्छ कि पर्दैन भन्ने चाहिँ एकपल्ट चाहिँ सोच्नु पर्यो ठन्डा दिमागले, छातीमा हात राखेर र एक मुठी माटो लिएर, किनभने माटोले बाटो दिन्छ।
हो,
मैले अघि नै जय जननी भने नि होइन, त्यस कारणले गर्दाखेरि जय श्रमदान नै हो।
हजुर, जय श्रमदान। त्यसो भने जय अर्को सम्बाङ पनि हो।
होइन, व्यक्ति जय, अब तपाईँले उहाँले बाटो देखाएको हुनाले जय हर्का साम्पाङ त भन्नै परिगयो। त्योभन्दा पनि ठुलो चाहिँ तपाईँको चाहिँ जय जननी हो, जय श्रमदान हो। फेरि तपाईँले भन्नु होला फेरि जननी भन्दाखेरि तपाईँको चाहिँ यो संस्कृति इन्डियन भाषा भन्नु होला, फेरि जातिवादी धार्मिकवादी भन्नु होला।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार। हो।
जननी भनेको आमा हो क्या तपाईँको चाहिँ हो। त्यस कारणले गर्दाखेरि म के स्पष्ट बनाउँछु भनेदेखि हाम्रो नेपाल हो, हामी नेपाली हौँ। त्यस कारणले यो जातिवादी तपाईँको चाहिँ जातिभन्दा माथि, पार्टीभन्दा माथि, अथवा तपाईँको चाहिँ यो विभिन्न तपाईँको चाहिँ यो धार्मिकभन्दा माथि, तपाईँको चाहिँ एकल जाति, एकल धर्म, एकल भाषा, एकल संस्कृति, एकल तपाईँको चाहिँ विभिन्न किसिमको छ नि, त्योभन्दा माथि उठ्नु पर्यो। त्यस कारणले गर्दाखेरि पहिलो कुरो चाहिँ हामी संस्कृतिमा जानु पर्यो र हाम्रो संस्कृतिलाई जोगाउनु पर्यो, हाम्रो प्रकृतिलाई जोगाउनु पर्यो।